मान्छे टन्न भयो।
देशमा सबै आएको हामी हो।
के भइरहेछ अहिले?
ए देशमा सबै भन्नाफोर भइरहेको छ, सबै चाहिँ नि देश लुटेर खाइसके। हाम्रो चाहिँ नि अब काहीँ अब केही छैन, सबै कल कारखाना सबै।
गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। हाम्रो नेतालाई रिहा गर, हाम्रो नेतालाई रिहा गर, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर।
भ्रष्ट नेता बोका हो, गणतन्त्र बनायो, देशै कंगाल बनायो। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रा नेता रिहाई गर, झुटा मुद्दा खारेज गर, सङ्घीयता चाहिँदैन, देशको ढुकुटी लुट्न।
मृतकलाई शहीद घोषणा गर, प्रश्न व्यवस्था मान्दैनौ, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो नेता रिहा गर, हाम्रो नेता रिहा गर, राजा जनता एक हौ, तिनकुने घटनाको निष्पक्ष छानबिन गर, मृतकहरूलाई शहीद घोषणा गर, हाम्रो नेता रिहा।
हामीलाई खबर आएको छ। म माननीयज्यू लगायत केन्द्रीय नेताज्यूहरूलाई मैले सूचना चाहिँ पहल भएको छ र खुल्दैछ भन्ने बुझेको छु। र अन्य ठाउँमा यदि कुनै पनि ठाउँमा साथीहरूले सूचना प्राप्त गर्नुभयो हाम्रो लगाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। महामन्त्री डाक्टर महामन्त्री श्री शरदराज पाठकज्यू, कोषाध्यक्ष श्री नीलकण्ठ काफ्लेज्यू, प्रदेश अध्यक्ष श्री राम थापा कोशी प्रदेश, प्रदेश अध्यक्ष उदय लुम्बिनी, प्रदेश अध्यक्ष श्री दीपबहादुर साई कर्णाली, प्रदेश अध्यक्ष श्री धर्मराज जोशी सुदूरपश्चिम। यसै गरी मञ्चमा मैले यो मञ्च व्यवस्थापन गर्नको लागि मैले यहाँहरूलाई अनुरोध गरेर यहाँ मञ्चासन गराएँ।
आएर यहाँ हामीलाई बाहिर राखेका छन्।
जगमान जगमान गुरुङ आउँदै हुनुहुन्छ, म उहाँलाई मञ्चासन गराउने नै छु।
अनि मुख्य विषयवस्तु के हो भने अहिलेको डर नै यिनीहरूले के दिए त अहिले 16 वर्षसम्म?
यसरी नै हाम्रो कार्यक्रममा एकप्रता जनाएर आजको यस कार्यक्रममा सहभागी रहनुभएका सम्पूर्ण राष्ट्रवादी सङ्घ संस्था र समितिका साथीहरूको उहाँको लिस्ट प्राप्त हुँदैछ।
भ्रष्टाचार गर्नु सिवाय अरू केही काम गरे? केही पनि गरेनन्। जनताको मन मनमा छ, राष्ट्रिय झन्डासहित छन्। अब जनताको इच्छा विपरीत संसारको कुनै पनि शासन टिक्दैन र यो देशमा राज संस्था फर्किने माहौल भएकै कारणले गर्दा आज सत्ताहरू डराएका छन्।
भइसकेपछि म यहाँ नाम वाचन गर्ने नै छु। अहिलेलाई
अहिले हेर्नुहोस् त, तीनवटा टाउके तीनतिर फर्केका टाउके एकै भएर आज हाम्रा विरुद्धमा, राजाका विरुद्धमा गलत सूचना गर्दैछ।
एकपछि अर्को नेताहरू पनि त पक्राउ पर्न थाले होइन, यसले गर्दाखेरि पनि ब्याक भएको, आज सहभागिता पनि अलिकति कम देखियो अहिले।
होइन, यसो छ होइन, अहिले भर्खर 12 बज्यो, हाम्रो 5% मान्छे पनि आएको छैनन्।
साथीहरू, यो कार्यक्रम स्थलमा प्रवेश गर्न लागिरहनु भएको छ जुलुससहित।
ठाउँ ठाउँबाट आउने क्रम जारी छ।
साथीहरू, त्यो मञ्च पनि व्यवस्थापन गरिदिनु होला।
र आज व्यापक हुन्छ यहाँ।
यो कार्यक्रम
र अर्को कुरा चाहिँ उपस्थिति के हो भने यो जति पक्रिन्छन् नि त्यति यिनीहरूको दिन दशा सुरु हुन्छ, किनभने अन्याय र अत्याचार यदि टिक्दैन, त्यसलाई अत्याचार अति टिक्दैन, त्यो जति दबायो त्यति झन् यो सशक्त भएर जान्छ,
स्थलपट्टि व्यवस्थापन गरिदिनु होला स्वयंसेवक साथीहरू। साथीहरू, जय राष्ट्रवाद साथीहरू, जय राष्ट्रवाद। यो साइडमा कुर्सीमा बसाइदिनु होला साथीहरू, स्वयंसेवक साथीहरू कुर्सीमा राखिदिनु होला।
निरन्तरता दिइरहनु।
निरन्तरता जान्छ, यसमा दुई मतै छैन। हस्, धन्यवाद।
आज सुरक्षाकर्मीहरू धेरै खटाइएको छ। अस्ति तिनकुनेमा घुसपैठ भएको हुँदा आज त्यस्तो हुन नदिनको लागि सुरक्षाकर्मीहरू धेरै खटाइएको छ।
दलाल भएका यिनीहरू पुलिस सेना भनेको नि नेपाली जनताको राष्ट्रको सेना हुनु पर्यो, राष्ट्रको प्रहरी हुनु पर्यो। राष्ट्र प्रहरी हो त यिनीहरू षड्यन्त्र गर्छ। यो षड्यन्त्रको विरुद्धमा आज हामी आवाज उठाउँछौँ, लड्नु पर्यो, लड्छौँ, लड्छौँ, यिनीहरूसँग लड्छौँ, लड्छौँ, लड्छौँ।
शिक्षा निःशुल्क छ, रोजगारी छ, अनि के का लागि यिनीहरूलाई हामीले मान्ने? 300% कर लिन्छ।
का साथ, यही सङ्कल्पका साथ तपाईँहरू जति पनि उपस्थित हुनुभएको छ सबैलाई फेरि पनि म स्वागत गर्दै अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा म पार्टीका सहमहामन्त्री श्री रविन्द्र प्रताप शाहज्यूलाई आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरूमा जय राष्ट्रवादको न्यानो अभिवादन म गराउन चाहन्छु। सर्वप्रथम आज यस खबरदारी सभामा मैले दुई शब्द राख्ने मौका दिनुभएकोमा आज म आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम म हाम्रा पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र पार्टीका माननीय अल्पसंख्यक मानव महामन्त्रीज्यूलाई तपाईँहरूले त्यो घमण्ड र त्यो अहङ्कारीपन तपाईँहरूले त्याग्नुहोस् साथीहरू। र यो 15 गतेको जुन घटना भयो तिनकुनेमा, त्यसमा पनि हामी भन्छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट न्यायिक छानबिन आयोग गठन गर। र मैले धेरै पनि समय त छैन र यो राष्ट्रमा कति साथीहरूले भन्नुभएको छ, पार्टीका दलका साथीहरूले भन्नुभएको छ कि राज संस्था पुरानो भयो, तर नेपाली जनताले राज संस्थालाई नयाँ रूपमा हेरेको छ र नयाँ रूपमा हेरेको छ कि अबको विकल्प भनेको राज संस्था हो, हिन्दू अधिराज्य नेपाल हो। 2051 सालमा जसरी माओवादीहरूले सदन र संसदबाट विद्रोह गरेर जङ्गल छिरेका थिए, बन्दुक बोकेका थिए र 62-63 को आन्दोलनमा आएर जसरी हतियारद्वारा चाहिँ जनतालाई जनआन्दोलनमा उहाँहरूले परिणत गरे, आज राजावादीको पक्षमा तमाम नेपाली जनताहरू छन्। पार्टीले आग्रह गरेको छ नवीन समझदारी अन्तर्गत सबै दल र राजा हटाउने गरिकन नयाँ बाटोमा अगाडि बढौँ भनेर हामीले भनेका छौँ। तसर्थ चाँडोभन्दा चाँडो यो राज्य सत्ताले सम्बन्धित हाम्रा पार्टी अथवा सम्बन्धित सबै पक्षहरूसँग वार्ता गरेर एउटा नयाँ निकासको बाटो निकाल्नुको निमित्त पनि म आग्रह गर्न चाहन्छु। र यहाँहरूलाई साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय राष्ट्रवाद, धन्यवाद।
धन्यवाद पार्टीका सहमहामन्त्री रविन्द्र प्रताप शाहज्यूलाई। बादल फाटे झैँ भ्रमहरू फाटिँदैछ, भ्रमहरू चिरिँदैछ। सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र पतनतर्फ उन्मुख हुँदैछ। अब प्रजातन्त्र पार्टीको खबरदारी सभा हो। अब बेलैमा दलहरूले र सरकारले राष्ट्रिय प्रजातन्त्र पार्टीको यो आवाजलाई सुन्नुपर्छ, होइन भने नेपाली जनताको बलमा धेरै चाँडो यो मुलुकमा राजासहितको प्रजातन्त्र अनि वैदिक सनातन हिन्दू अधिराज्य स्थापना हुने दिन आउँदैछ। अब म कार्यक्रमलाई अगाडि बढाउँदै आफ्ना अभिव्यक्ति, आफ्ना विचारका लागि मान्य दीपक बहादुर सिंह कार्य समाधान समितिका सदस्य मान्य दीपक बहादुर सिंहज्यूलाई मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।